20 मिनेटमा 500 जना मान्छे जम्मा गरेर हामी पनि हाम्रा घर जलाउने मान्छेलाई भोलि 5 मिनेटमा घर जलाउन सक्छौँ। नेपो बेबी, नेपो किड्स भनेर आज दुनियाँ भनिरहेका छन्। ती नेपो किड्सहरू, ती भ्रष्टहरूका छोराहरू आज के भनेर हिँडिरहेका छन्? एसपी साहबहरू बोल्नुहुन्न, सिडिओ साहबहरू बोल्नुहुन्न, सक्नुहुन्न, मलाई थाहा छ। तर दबाब आइरहेको छ उहाँहरूलाई दर्ता गरिस् भने यस्तो हुन्छ। हिजोको पोलिटिकल पार्टीका मान्छेहरू सबै मरेका हुन् कि हामी भ्रष्ट हो भन्ने कुरा प्रमाणित हुनु पर्यो। गृह प्रशासनको जुन खालको अराजकता, जुन खालको दादागिरी, जुन खालको चाहिँ नि एउटा लठेतहरूको भरमा चलिरहेको छ, यो खेदजनक छ। यसले देशलाई ठिक ठाउँमा पुर्याउँदैन। सब ब्याङ्कमा किस्ता तिर्न नसक्ने लुटेरा ऋण लाएर चाहिँ नि टाट पल्टेकाहरू, व्यवसाय धराशायी भएकाहरू, अरूको भलो नचाहनेहरू फटाहरू छन्। सुजन गुरुङ को हो यो देशको? उसको दबाबमा जिल्लाका सिडिओ एसपीहरूलाई थर्काउने देश कता जाँदैछ? प्रहरीको यतिखेर यो कुनै ह्युमिलेट गर्न खोजेको होइन। प्रहरी राज्यको एउटा महत्त्वपूर्ण अङ्ग। विभिन्न आन्दोलन 62-63 को जनआन्दोलनमा सबैभन्दा बढी पिटाइ खाने मान्छे, प्रहरी पुलिसको पिटाइ खाने मान्छे हामी थियौँ। विभिन्न चाहिँ दस्तावेज हेर्दा हुन्छ, तर हामीले कहिले पनि त्यो खालको उदण्डता मचाएनौँ। आन्दोलनको एउटा सीमाभित्र रहेर हामी आन्दोलन गरेनौँ। र आज जुन खालको विध्वंस मचाएको छ, ती अपराधीहरूलाई कारवाही गर्न प्रहरीले उजुरी दर्ता गर्नुहुन्न। मै माग्ने ढुङ्ग्रो लुकाउने कुरै नगरौँ न हजुर। तपाईँहरूको प्रेस नोट आयो, सुरुमा गोलमटोल टाइपको आयो, फेरि तुरुन्तै आयो फौजदारी टाइपकोलाई चाहिँ कारवाही गर्ने भन्ने टाइपको पनि आयो। स्वागतयोग्य कुरा हो। तर आज जिल्ला प्रहरी कार्यालयहरू किन चाहिँ गरिराख्नु भएको छैन? मैले यहाँको एसपी साहबसँग कुरो गरेको छैन, तर मेरो पनि 10-15 जना एसपी साहबहरू छ साथी देशभरि। उहाँहरूलाई सोद्धा उहाँहरूले भनिराख्नु भएको छ के भइरहेछ त्यहाँ भन्दा सिधा गृहमन्त्रीज्यूले मौखिक रूपमा मुद्दा दर्ता नगर भनेर दबाब दिइराख्नु भएको छ प्रहरीहरूलाई। अनि प्रहरीको मोरल हाई कसरी गर्ने?